जातभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। त्यही माटोको खोजीमा आज मेरो कैयौँ सैकडौँ सैकडौँ सन्तानहरूले आज त्यो माटोको निम्ति, जातिको निम्ति रगत बगाएका कुराहरू, रगत बगाएका ती दिनहरूलाई स्मरण गरेर आज म सबै सबै पार्टीहरूलाई अपिल गर्न गइरहेका छु। सबै सबै मेरो सन्तानलाई अपिल गर्न गइरहेका छु। हामी माझमा हाम्रै आफ्नो फाइदाको मात्र राजनीति हामी गर्ने प्रयास गरेका हुन्छौँ। हाम्रै आफ्नो झोला भर्ने मात्र राजनीति गर्ने प्रयास गरिरहेका हुन्छौँ र हामी हाम्रो मतलबमा मात्र राजनीति अगाडि बढाएर काम गर्ने कोसिस गरिरहेका हुन्छौँ। यो सन्तान, मेरो दाजुभाइहरू, जसले आज पहाडलाई आज नेतृत्व गर्दैछ, जसले आज पहाडको सम्पूर्ण मेरो सन्तानहरूको भविष्यलाई केही गर्छु भन्ने उद्देश्य लिएर बसेका छन्, उहाँहरूलाई मेरो अपिल गर्न चाहन्छु। म आज सीपीआरएम हाम्रा आरबीज्यूलाई पनि, आरबी राईज्यूलाई पनि अपिल गर्न चाहन्छु, जसले सीपीएमबाट गोर्खाल्यान्डको लागि छुटेर गोर्खाल्यान्ड बनिनुपर्छ भनेर आफ्नो समय, आफ्नो सम्पूर्ण विषयहरूलाई उहाँले जाति उन्मुक्ति लागि अब केही गर्छु भन्ने उद्देश्य लिएर बस्नुभएका छन् अनि उहाँहरूले काम पनि गर्नुहुँदैछन्। उहाँलाई पनि म अपिल गर्न चाहन्छु। म अपिल गर्न चाहन्छु हाम्रा डाक्टर हर्कबहादुर छेत्री, जो आज 2007 देखिकै पार्टीमा गोर्खा जनमुक्ति मोर्चामा थिए, त्यस पश्चात कतिवटा विषयवस्तुहरूमा नमिल्दाखेरि जाब भएर आज राजनीति गरिरहेका छन्। उहाँलाई पनि म आफ्नो जाति उन्मुक्तिको लागि उहाँले पनि केही गर्छु भन्ने उद्देश्य र उमङ्ग लिएर बसिरहनु भएको छ, उहाँलाई पनि म अपिल गर्न चाहन्छु। यस्तै प्रकारले गोर्खा लिगलाई पनि म अपिल गर्न चाहन्छु, गोर्खा लिगका परिवारलाई पनि अपिल गर्न चाहन्छु। जाति उन्मुक्तिको लागि कसले चाहिँ आज सपोर्ट गर्दैन, कसले चाहिँ आज योगदान दिँदैन, त्यसै खातिर उहाँलाई पनि म अपिल गर्न चाहन्छु। अनि जीएनएलएफ पार्टीलाई पनि म अपिल गर्न चाहन्छु। गएको 86को आन्दोलनमा जुन प्रकारले गोर्खाल्यान्डको आन्दोलनमा 1200 शहीद भएका छन्, ती शहीदको इच्छा र आकाङ्क्षा, उहाँहरूको योगदान र परिश्रम, उहाँले दिएको जुन प्रकारको रगतको एक एक थोपा रगतको मूल्याङ्कन कदर गरेर आज जीएनएलएफ पार्टी 86को आन्दोलनमा सशक्त प्रकारले आन्दोलन गरेर उहाँहरूले आफ्नो एउटा परिचय दिइसक्नु भएको छन् र ती पार्टीलाई पनि म आज अपिल गर्न चाहन्छु, किनभने उहाँहरूले पनि आज जाति उन्मुक्तिको लागि केही गर्छु भन्ने उद्देश्य लिएर नै बस्नुभएका छन्। अनि म यहाँ कङ्ग्रेस पार्टीलाई पनि म अपिल गर्न चाहन्छु, उहाँहरूलाई पनि, जति पनि पहाडका दलहरू छन् उहाँहरूलाई म अपिल गर्न चाहन्छु, जसले आफ्नो जातिलाई माया गर्छन् उहाँलाई म अपिल गर्न चाहन्छु। किनभने अब हामीमा भेदभावको राजनीतिक होइन, एकअर्कामा हामी गाँडा कोराकोर गर्ने राजनीतिक होइन, हामीमा मित्रता भन्ने कुरोलाई अँगालेर हामीले काम गर्नु समय आएका छन्। हामीमा भेदभावको राजनीति पर पन्साएर अब मित्रताको राजनीति गर्नुपर्छ, किनभने अब हामी धेरै ढिलो भएर जान्छौँ। किनभने गएको दिनमा जब तेलङ्गाना बनिएका थिए, तेलङ्गाना बनिँदाखेरि मैले स्वयं आफ्नो औदालाई त्यागेर तेलङ्गाना बनिँदैछ, अब मैले यो जग्गामा बस्नु हुँदैन, यो पोस्टमा बस्नु हुँदैन, म यसलाई त्यागेर मैले तेलङ्गाना बनिँदैछ भने हाम्रो पनि गोर्खाल्यान्ड बनिनुपर्छ भनेर मैले आफ्नो जुन पोस्टलाई पनि परित्याग गरेर मैले त्यहाँ आफ्नो कर्तव्य निभाएका थिएँ। तर कतिवटा विषयहरूले, कतिवटा विभिन्न अडचनहरूले गर्दाखेरि फेरि बादमा गएर तेलङ्गाना बनेर गए, तर हाम्रो गोर्खाल्यान्ड बन्न सकेन। त्यहाँबाट बादमा फेरि पनि हामीले आफ्नो जिम्मेवारी भन्ने कुरा, आफ्नो जुन प्रकारको योगदान भन्ने कुरालाई हामीले सफल पार्न सकेनौँ। फेरि हामी त्यही कुरोमा झुन्डेर बस्यौँ, त्यही कुरोमा झुन्डेर बस्यौँ। यसरी झुन्डेर बस्दाखेरि हाम्रो सम्पूर्ण पहाडका जति पनि पार्टीहरू छन् आज हामीमा धोकामा धोका, धोकामा धोका हुँदै गए।
र तेलङ्गाना बनेर गए। अनि हामी आजै पनि यस्तै प्रकारले बसिरहेका छौँ। भर्खरै मात्र हिजोको दिनमा बोडोल्यान्डको सम्पूर्ण बोडोल्यान्ड राज्य माग्ने पन्थीहरूलाई भारत सरकारले बोलाएर 12:45मा उहाँको होम मिनिस्टरको मिटिङ हलमा उहाँहरूको विषयहरूमा चर्चा रहे। अब त्यो चर्चा भएपछि हाम्रो राजनीतिक दलहरूले, पार्टीहरूले के गर्दैछन् त, कसो गर्दैछन् त? अब यो चर्चाको विषय भयो नि, चर्चाको विषय भयो। त्यसले गर्दाखेरि मेरो मन मानेन, म बोल्नै पर्ने रहेछ, मैले भन्नै पर्ने रहेछ, मैले बताउनै पर्ने रहेछ, मैले रिक्वेस्ट गर्नै पर्ने रहेछ भन्ने कुरोमा चाहिँ आज मैले तपाईँलाई बताउँदैछु। मेरो दाजुभाइ दिदीबहिनीहरू, जसले आफ्नो पार्टीलाई अङ्कमाल गरेर हिँड्नु हुँदैछ, अब एउटा साझा मञ्च तयारी पारौँ, एउटा साझा मञ्च तयारी पारौँ। त्यो साझा मञ्चमा एउटा लिडर चुनौँ त, होस् जेसुकै होस्, त्यो धने बिरे च्याप्टे मेप्टे जोसुकै होस्, एउटा निस्वार्थ लिडरलाई चुनौँ त, जाति उन्मुक्तिको लागि लु चुनौँ। किनभने बोडोल्यान्डको मिटिङ हुन सुरु गरे भए। अब यसरी नै हामी फेरि भारत सरकारसँग बात गर्न सकेनौँ भने, वार्तालाप गर्न सकेनौँ भने फेरि तेलङ्गाना जस्तै बोडोल्यान्ड पनि यसरी हुँदै जान्छ। अनि हामी टल्ल परेर बस्छौँ। फेरि हामी टाउकोमा हात राखेर फेरि भन्छौँ हामीमा धोका भयो, हामीमा गल्ती भयो। हेर्नुहोस्, मलाई धोका भयो भन्नु सक्छु, मलाई धोका भयो भन्नु सक्छु, तर तपाईँहरूले सक्नुहुन्न, किनभने तपाईँहरू धेरै कन्सियस हुनुहुन्छ, धेरै इन्टेलेक्चुअल व्यक्तिहरू हुनुहुन्छ, धेरै सभ्यता भएको व्यक्ति हुनुहुन्छ, धेरै पढीलेखी भएको व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूले त्यो भन्नु सक्नुहुन्न। तपाईँले काम गर्नुहोस्, यो कामले जित्न पर्छ अब जनताको मन। यही नै मेरो रिक्वेस्ट छ। आज म त मेरो जाति उन्मुक्तिको लागि 2017मा मैले गणतान्त्रिक प्रकारको आन्दोलन गर्दा गर्दा आज बङ्गालको शासन प्रणालीले विमल गुरुङलाई फल्स केस हालेर, विमल गुरुङ पन्थीहरूलाई फल्स केस हालेर जेलमा सडाउने, गोली ठोकेर मार्ने, विभिन्न प्रकारको तानाशाहीको राजनीति गरेर आज उथुल पुथुल पार्ने काम गरे। आज मलाई देख्दैखेरि नै मार्ने एउटा षड्यन्त्र गरेका थिए, इन्काउन्टर गर्ने षड्यन्त्र गरेका थिए। त्यसले गर्दाखेरि मैले मेरो जातिको मुद्दा बचाउनलाई म आज लुकी छुपी बस्न परिरहेका छन्, भूमिगत हुनु परिरहेका छन्। के को लागि भूमिगत हुनु, के को लागि लुक्नु? मेरो जातिको मुद्दा बचाउनुको लागि लुकेका छु। मेरो जातिको मुद्दा जागरुक बनाउनलाई, दिगो राख्नलाई आज म यहाँ बसेका छु। म डराएर होइन, म आज नामर्दो भएर होइन, तर मेरो जातिको मुद्दा बाँच्नुपर्छ, मेरो जातिको मुद्दा चाहिँ बाँचेको हुनुपर्छ भन्ने कुरोमा आज म छु। यसै सिलसिलामा सबै पार्टीलाई मेरो रिक्वेस्ट छ, अब तपाईँहरू एउटा मञ्च, साझा मञ्च तयारी पार्नुहोस्, विमल गुरुङलाई माइनस गर्नुहोस्, साझा मञ्च तयारी पार्नुहोस्। साझा मञ्च तयारी पारेर तपाईँहरूले भारत सरकारसँग तपाईँहरूले बातचित गर्नुहोस्, भेटघाट गर्नुहोस्। अघिका 86का दिनदेखिको दिएको मेरो शहीदहरूले दिएको योगदानहरू, बलिदानहरू, सैकडौँ सैकडौँ घरहरू आज जलेका छन्। यो 2017मा पनि आज कैयौँ घरहरू जलेका छन्, 13 जना नानीहरू मरेका छन्, भाइहरू बहिनीहरू मरेका छन्, कसैको घरको बाउ मरेका छन्, कसैको दाजु मरेका छन्, काका मरेका छन्, भतिज मरेका छन्, कसैको बुढा मरेका छन्। यस्तो प्रकारले आज हाम्रो सन्तान दिन प्रतिदिन आज यो माटोको लागि, जातिको लागि आज समर्पित भएर आफ्नो ज्यान माल सबै आज परित्याग गरेका छन्। अब हामीले, हाम्रो समाजले एउटा सभ्यता प्रकारले राजनीति गरेर एउटा साझा मञ्च गरेर हामी काम गरौँ त। यही नै म अपिल गर्न चाहन्छु सबै पार्टीलाई। अब बोडोल्यान्डको चर्चा हुँदैछ त सँगसँगै गोर्खाल्यान्डको पनि चर्चा होस् न भन्ने तपाईँहरू बातचित गरिदिनुहोस् न, बातचित गरिदिनुहोस्। मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, कुनै भेदभाव नराख्नुहोस् पार्टीमा। यो सिपिएम हो, त्यो सिपिआरएम हो, यो कङ्ग्रेस हो, यो गोर्खालीको, यो गोर्खा जनमुक्ति मोर्चा हो, यो जाप हो, यो कुराहरू, यो जेएनएलएफ पार्टी हो भन्ने कुरा कुनै नराखौँ। हामी एउटा मञ्च तयारी पारौँ जसमा चाहिँ एउटा सिङ्गो व्यक्तिलाई राखेर अगाडि बढौँ, यो प्रकारले काम गरौँ। किनभने हेर्नुहोस्, चन्दन पनि घोटी घोटी त्यसलाई टिका बनाउनु पर्छ, नघोटिकन चन्दन रुखैलाई टाउकोमा टाँस्दाखेरि चाहिँ त्यो टिका बनिँदैन। चन्दनलाई घोटेर टिका बनाउनुपर्छ। हामी घोटिनुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ र मात्र हाम्रो लक्ष्य गोर्खाल्यान्ड प्राप्त हुन्छ। त्यसले गर्दाखेरि म यो अपिल गर्न चाहन्छु। अनि अब 27 जुलाई आउँदैछ। यो 27 जुलाईमा हाम्रो शहीदहरूको बलिदान र योगदानलाई कदर गरेर सबैले राजनीतिक नगरिकन, यसलाई राजनीतिक नगरिकन शहीदले दिएको योगदान र बलिदान, यो जेएनएलएफ पार्टीमा भएको शहीद हो, यो गोर्खा जनमुक्ति मोर्चामा भएको शहीद हो, यो गोर्खा लिगमा भएको, यो सिपिएममा हुँदाखेरि भएको शहीदको यो नराखेर हामी शहीद एउटै हो, सबै एउटै हो। यो शहीदको नाममा हिजो अस्ति 8 तारिक हामीले जुनको दिन, 8 तारिक जुनको दिन हामीले क्यान्डल बालेर आज उहाँहरूलाई स्मरण गऱ्यौँ, उहाँहरूलाई श्रद्धाञ्जली चढायौँ। 27 जुलाईमा पनि हामी सबैले श्रद्धाञ्जली चढाउँ हाम्रो शहीदको नाममा। प्रत्येक घर घरमा दियोहरू बालेर उहाँहरूको नाममा आज स्मरण गरेर उहाँलाई श्रद्धाञ्जली चढाउँ। तर यसलाई चाहिँ आफूले मागी खाने भाँडो चाहिँ नबनाऊ। गएको दिनमा 8 तारिक जुनमा शहीदलाई एउटा दियो बालिदिनुहोस् न, एउटा मोमबत्ती बालिदिनुहोस् भनेर भन्दाखेरि एउटा फर्मानै जाहिर गरेको थिए, जिटिएभरि नै यो 8 तारिक दिन चाहिँ क्यान्डल बाल्नु हुँदैन, क्यान्डल बाल्यो भने विमल गुरुङको जन्म छ भन्ने कुरा बुझिन्छ भन्ने कुरा आज पेपरमा आउट गरे, प्रेस मिडियामा आउट गरे। अब यस्तो सानो विचार, कुविचार लिएर राजनीति गर्यो भने नि भोलिको दिनमा नि त्यो सुबुकको त्यो यसो बाँदर बस्छ नि, बाँदर, त्यो बाँदर यसो बसेर कसैले भात पो दिन्छ कि, कसैले रोटी पो दिन्छ कि, कसैले केरा पो दिन्छ, कसैले एप्पल पो दिन्छ, आशले बस्छ। दियो भने खायो, दिएन भने खाएन, पायो भने खायो, पाएन भने खाएन। त्यस्तो राजनीतिक हामीले नगरौँ, बुझ्यो नि? भोलिको दिनमा हामी त्यस्तो राजनीति गऱ्यौँ भने नि त्यो सुबुकको बाँदरको अवस्था भन्न जीर्ण भएर जान्छ है हाम्रो, बुझ्यो नि? बाँदर, त्यो सुबुकको बाँदर भन्दा घटिया भन्दा घटिया जीर्ण अवस्थामा आएर तिमीहरूको जस्तो मेन्टेलिटी, सोच र विचारमा आज राजनीति गर्यो भने नि आफ्नो स्वार्थ, आफूले मात्र कमाउनु पर्ने, आफूले मात्र पेट भर्नु पर्ने, अनि दुई चारजना कन्ट्र्याक्टर लिएर राजनीति गरेको छौ नि, भोलिको दिनमा अवश्य जनताले तिमीलाई देखाउनेछ। भोलिको दिनमा अवश्य कन्ट्र्याक्टरलाई लिएर राजनीति गर्छौ तिमीले, कन्ट्र्याक्टरलाई लिएर हाम्रो भविष्यको तुलना गर्छौ, कन्ट्र्याक्टरलाई लिएर हाम्रो भविष्य लेख्छौ तिमीले, कन्ट्र्याक्टरलाई लिएर आज टेन्डर गराएर चाहिँ आज हाम्रो सम्पूर्ण गोर्खे सन्तानको भावी सन्तानले दिएको योगदानलाई आज तिमीले खेर फाल्ने काम गर्छौ। भोलिको दिनमा तिमीलाई देखाउँछ त्यो जनताले। आउँछ समय, आउँछ। एउटा शहीदलाई वरुण भुजेलको नाममा एउटा दियो बालिदेऊ न भन्दाखेरि त फरमान जाहेर गर्ने मान्छेहरूले आज राजनीतिक आफ्नो गोजी भर्ने र स्वार्थको राजनीति गर्छ। धिक्कार छ ती व्यक्तिले जसले फरमान गरे, धिक्कार छ। समय आउँछ, समयले बताउँछ भन्ने कुरो होइन, समय आउँछ। म चाहन्छु अरू जति पनि पार्टीहरू छन् सबैलाई मेरो रिक्वेस्ट छ, हामी एकजुट भएर हामी आफ्नो जातिको लागि, अब समाजको लागि काम गरौँ। आउँ दिल्लीमा बात मारौँ, तपाईँहरू बात मार्नुहोस्, काम गर्नुहोस्। तपाईँहरू विमल गुरुङले बात मार्नुपर्छ, विमल गुरुङै भयङ्कर हो, विमल गुरुङले गर्नुपर्छ होइन। छोडिदिनुहोस् विमल गुरुङलाई, पर राख्नुहोस्। विमल गुरुङ आज जातिलाई बचाउनलाई भूमिगत भइरहेछ। अब तपाईँले काम गर्नुहोस् ग्राउन्डमा, यो काम गर्नुहोस् तपाईँले। मेरो रिक्वेस्ट छ तपाईँलाई, सबै पार्टीलाई। आरबी राईज्यू जस्तो महान व्यक्ति छन्, हर्कबहादुर छेत्री जस्तो महान व्यक्ति छन्, अनि गोर्खालीगमा पनि कैयौँ कैयौँ भाइहरू छन्, प्रताप खातीहरू जस्तो जस्तो छ। उहाँहरू एउटा पार्टीलाई लिएर काम गरेको उहाँहरू धेरै वर्ष भयो। उहाँहरू जस्तो व्यक्तिहरूलाई लिएर काम गर्नु। अरू जेएनएलएफ पार्टीमा पनि राम्रो राम्रो छ, राम्रो राम्रो अहिले देख्दैछौँ यङ केटाहरू जो छ, त्यो यङ केटाहरूलाई आज लिएर काम गरौँ, सबैले लिएर काम गरौँ न, राम्रोसँगले एकजुट भएर काम गरौँ, कसैको भेदभाव नराखौँ। यही नै मेरो रिक्वेस्ट छ। मेरो हृदयबाट मैले दिएको योगदान र बलिदान, मैले दिएको जुन प्रकारको जुन आजसम्म मैले पीर मार्ग कष्ट सहेका छु, त्यो सबै सबै कुरोहरूमा मैले तपाईँलाई केही बिन्ती चढाइरहेको छु, रिक्वेस्ट गरिरहेको छु, तपाईँलाई सम्मान स्वरूप तपाईँलाई रिक्वेस्ट गरेको छु, यति गरिदिनुहोस् न समाजको लागि, जातिको लागि, विमल गुरुङको लागि होइन।
जातिको लागि, समाजको लागि, सम्पूर्ण गोर्खे सन्तानको लागि, आउने छोराछोरीको निम्ति त्यसको भविष्य राम्रो होस्, त्यसको भविष्य राम्रो बनाउनको लागि हामी काम गरौँ। यही शुभ सन्देश हजुरलाई राख्न चाहन्छु। सबै सबै पार्टी एकजुट भएर काम गरौँ। दिल्लीमा हाम्रा जीएसएसका टिमहरू छन्, उहाँहरूसँग मिलेर काम गरौँ। सबै सबै हाम्रा ऋषिका बहिनीहरू छन्, सबै सबैसँग मिलेर काम गरौँ। मेरो बिन्ती हजुरहरूलाई टक्राउँदै मेरो दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।